गरी आजको यो बेसिक इङ्ग्लिस ल्याङ्ग्वेज कोर्समा हामीले विशेष गरी अङ्ग्रेजीमा बोल्दा मेको प्रयोग कसरी गर्ने सही तरिकाले, कस्तो कस्तो अवस्थामा हामीले मेको प्रयोग गर्न सक्छौँ सही तरिकाले, भाषामा कसरी मेलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा सिक्दैछौँ है त। र आजको यो क्लासमा विशेष गरी तपाईँले यहाँनिर चाहिँ हेर्दै गर्दा के बुझ्नुहुन्छ, सबैभन्दा पहिला मैले अघि पनि तपाईँलाई भने सुरुमै, तपाईँले सायद विद्यार्थी जीवनमा सबैभन्दा पहिला बोलेको वाक्य नै "May I come in, ma'am? May I go to toilet, ma'am?" त्यो बेला त अझ टोयलेट भनिन्थ्यो होइन, रेस्टरुम भन्ने चलन थिएन, थियो त? रेस्टरुम भन्ने चलन थिएन।
थिएन सर।
"May I go to toilet" भन्नुहुन्थ्यो, तर वास्तवमा "May I go to restroom" भन्नु पर्यो होइन। यो मेको प्रयोग कसरी हुन्छ त अङ्ग्रेजीमा, कसरी हामीले सही तरिकाले मेको प्रयोग गर्ने है। ओके, अहिले हामी राति 9:30 बजेको क्लासमा छौँ र मैले तपाईँलाई अङ्ग्रेजीमा बोल्दा मेको प्रयोग कसरी गर्ने भनेर सिकाउँदैछु। विद्यार्थीहरू, तपाईँलाई थाहा छ हामीलाई म्यामहरूले सानोमा मे I come in नै भन्न किन सिकाउनु भयो, can I come in भन्न किन सिकाउनु भएन? थाहा छ? यो मे I come in भनेको एकदम पोलाइट हो, यो भेरी पोलाइट। तपाईँले एकदमै पोलाइटली तपाईँले पर्मिसन माग्दै हुनुहुन्छ भित्र आउनको लागि, के म भित्र आउन सक्छु? भेरी पोलाइट, एकदम पोलाइटली तपाईँले पर्मिसन माग्दा मे I come in. तपाईँले जीवनमा बोलेको सबैभन्दा पहिला बोलेको विद्यार्थी जीवनमा यही वाक्य होला, "May I come in, ma'am? May I go to toilet, ma'am?" Restroom पनि होइन, त्यो बेलामा त अझ "May I go to toilet" भन्ने चलन थियो होइन। It's okay. Permission माग्दा अथवा तपाईँले पर्मिसन दिँदा, I try to understand my point. You can use may to ask for permission or give permission politely. तपाईँले पर्मिसन माग्न पनि सक्नुहुन्छ, पर्मिसन दिन पनि सक्नुहुन्छ, बुझ्नुभयो नि? पोलाइटली पर्मिसन माग्दा र पर्मिसन दिँदा। त्यसो त तपाईँले सोध्न सक्नुहुन्छ मलाई एउटा प्रश्न, तपाईँले सोध्नु भएन, यदि म तपाईँको ठाउँमा भएको भए सोध्थेँ, त्यसो भए मास्टर यो चाहिँ के हो त भनेर सोध्थेँ क्या मैले। त्यसो भए सर यो चाहिँ के हो त, मे I come in चाहिँ खास के हो त, यो पनि त मिल्छ नि सर, यो के हो भनेर सोध्थेँ मैले। अनि सरको उत्तर के आउँथ्यो भने लेस पोलाइट हुन्छ बाबु भनेर मलाई भन्नुहुन्थ्यो। यदि म विद्यार्थी भएर अहिले जमिन सरलाई सोधेको भए सरले के भन्नुहुन्थ्यो, लेस पोलाइट हुन्छ, अर्को चाहिँ कस्तो हुन्छ, भेरी पोलाइट हुन्छ। र त्यही भएर हामीलाई सानोमा बोल्दा म्यामहरूले मे I come in नै भन्न सिकाउनु भयो, किनकि रेस्पेक्ट।
अनि सर एकचोटि भेरी पोलाइटमा could पनि त आउँछ नि?
कुडको पनि प्रयोग गर्न सकिन्छ, तर हामीले मेको प्रयोग गर्छौँ सर। डे टु डे कम्युनिकेसनमा नि मेको नै बढी प्रयोग हुन्छ क्या पर्मिसन माग्दा, बुझ्नुभयो नि? अरू पनि हुन्छ, नहुने त होइन नि त होइन, सिचुएसन हेरिकन हामीले विशेष गरी कस्तो हुन्छ भन्दा नि विद्यालयहरूमा होइन, यो जस्तै पोलाइट स्पिकिङ हुन्छ कि स्कुलहरूमा होइन, अनि तपाईँले यो टिचिङ एन्ड लर्निङ एक्टिभिटीमा चाहिँ एकदमै पोलाइटली तपाईँले पर्मिसन माग्दाखेरि मेकै प्रयोग गर्नुहुन्छ। पोलाइट वेमा तपाईँले पर्मिसन माग्दा अथवा पर्मिसन दिँदा मेकै प्रयोग गर्नुहुन्छ। के म यहाँ बोल्न सक्छु? May I speak here? May I speak here? एकदमै पोलाइट सुनिन्छ कि यो। त्यही भएर त हामीलाई सानोमा म्यामहरूले "Can I come in, ma'am" भन्न नदिएर, नसिकाएर "May I come in, ma'am" भन्न सिकाउनु भएको हो नि, किनकि रेस्पेक्टफुल हुन्छ, पोलाइट हुन्छ होइन, अनुमति माग्दै हुनुहुन्छ कस्तो वेमा भन्दा पोलाइटली। तपाईँले अब सोध्न मिल्यो, "May I speak in Nepali?" के हामीहरू अहिले जान सक्छौँ? May we go now? May I speak or may I do this work? के मैले यो काम गर्न सक्छु? हो, तपाईँले यो चाहिँ कस्तो भने नि पोलाइटली तपाईँले पर्मिसन माग्दै हुन्छ, एउटा आस्किङ फर पर्मिसन, तपाईँले पर्मिसन माग्दा प्रयोग गर्नु पर्यो। When you are asking for permission, when you are asking for permission, you can use this structure, may plus subject plus verb one. तपाईँले पर्मिसन माग्दा यो स्ट्रक्चर प्रयोग गर्ने, पर्मिसन माग्दा यो स्ट्रक्चर प्रयोग गर्ने, आस्किङ फर पर्मिसन है, बुझ्नुभयो नि? तपाईँले पर्मिसन माग्दा, when you are asking for permission, तपाईँले politely, when you are asking for permission, asking for permission or giving permission, permission माग्दा अथवा पर्मिसन दिँदा दुवै सेन्समा आउँछ। तपाईँले योमा चाहिँ यो स्ट्रक्चर युज गर्नुभयो भने आस्किङ फर पर्मिसन, तपाईँले पर्मिसन माग्दै हुनुहुन्छ पोलाइटली, रेस्पेक्टफुल वेमा, विशेष गरी कलेजमा, स्कुलमा, अफिसियल सिचुएसनहरूमा तपाईँले एकदम बढी प्रयोग गर्नुहुन्छ। अब तपाईँले पर्मिसन दिनु पर्यो भने सब्जेक्ट प्लस मे भर्ब वान, ओके, तपाईँले यो युज गर्नुहुन्छ। पर्मिसन पोलाइटली तपाईँले कसैलाई पर्मिसन दिनु पर्यो, okay, giving permission, giving permission, तपाईँले पोलाइटली कसैलाई पर्मिसन दिनु पर्यो। पोलाइटली तपाईँले पर्मिसन दिँदाखेरि यो स्ट्रक्चर प्रयोग गर्नुहुन्छ है। तपाईँले पर्मिसन माग्न मिल्यो र पर्मिसन दिनु पनि मिल्यो हैन। तपाईँले कसैसँग पर्मिसन माग्नु पर्यो र कसैलाई तपाईँले पर्मिसन दिनु पनि पर्यो। ल, पर्मिसन पनि दियौँ, पर्मिसन मागौँ पनि है त। केही सेन्टेन्सहरूमा के मैले त्यो कलम प्रयोग गर्न सक्छु? ल भन्नुहोस् त, हल्ला गर्नुहोस्।
May I
May I use this pen?
May I use that pen? के म त्यहाँ आउन सक्छु?
May I come there?
के म यहाँ बोल्न सक्छु?
May I speak?
May I speak here? May I speak here?
Here.
के म तपाईँसँग बोल्न सक्छु?
May I talk to you?
Talk
To you.
May I talk to you? हो, तपाईँले पोलाइटली पर्मिसन माग्नुभयो। अब पर्मिसन दिउँ है त। तिमी जान सक्छौ।
You can go.
You may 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 go now. तिमीले यो काम गर्न सक्छौ।
You
may do this
work.
You may do this work. हैन? तिमी अङ्ग्रेजीमा बोल्न सक्छौ।
You
may speak in English.
You may speak in English.
तिमी अङ्ग्रेजीमा बोल्न सक्छौ। You may speak in English. तिमी अङ्ग्रेजीमा बोल्न सक्छौ। तिमीले मलाई भेट्न सक्छौ।
You may meet
You may meet तिमीले मलाई भेट्न सक्छौ।
You may meet.
तपाईँले पर्मिसन माग्नु पर्यो कसैसँग, मे I, अथवा तपाईँले आफूले पर्मिसन माग्दा मे या प्लस सब्जेक्ट या भर्ब वान, यो फर्मेसनमा जानुहोस्। तपाईँले when you are asking for permission, तब तपाईँले पर्मिसन माग्नुहुन्छ नि, पोलाइटली पर्मिसन माग्नुहुन्छ नि, या तपाईँले पोलाइटली पर्मिसन माग्नुहुन्छ नि। हो, यो सेन्स। अब गिभिङ पर्मिसनमा पनि तपाईँले पर्मिसन दिनु पर्यो कसैलाई, होइन? रेस्पेक्टफुल वेमा तपाईँले पर्मिसन दिँदै हुनुहुन्छ। मे प्लस भर्ब वान, हेरिसक्यो त, यो स्ट्रक्चर प्रयोग गर्नु पर्यो। तपाईँले पर्मिसन माग्दा अथवा तपाईँले पर्मिसन दिँदा मेको प्रयोग हुन्छ पोलाइटली है, एकदम पोलाइट सुनिन्छ यो। त्यही भएर त हामीलाई सानोमा पनि हामीलाई म्यामहरूले स्कुलमा पढाउँदाखेरि मेकै प्रयोग गर्न सिकाउनुहुन्छ। अहिले पनि त बच्चाहरू बोल्छन् मे नै, होइन? हाम्रो पालामा हामीले पनि बोल्थ्यौँ गिभिङ पर्मिसन, किनकि रेस्पेक्टफुल वेमा तपाईँले पोलाइटली पर्मिसन माग्दा र पर्मिसन दिँदा मेको प्रयोग गर्नुहुन्छ। It is for permission and polite request. May I do this work? May I come there? May I speak in Nepali? May I meet you tomorrow? May I meet you tomorrow? Yeah, you can speak such sentences. हेर्नुहोस् त, फिल गर्नुहोस् है वाक्यलाई। फिल गर्नु भएको छ नि? Is it okay?
हजुर।
Okay, you have to understand that when you are asking for permission politely, you can use may plus subject verb one. तपाईँले पोलाइटली पर्मिसन माग्दा युज गर्यो। दिँदा पर्मिसन दिनु पर्यो भने पनि मेकै प्रयोग भयो। This is what you have to understand. यो बुझ्नु पर्यो। पर्मिसन माग्दा, पर्मिसन दिँदा। ओके, अब अर्को प्रयोग हेरौँ है त मेको। लेख्दै गर्नुहोस्, मैले तपाईँहरूको वाक्यहरू हेरिरहेको हुन्छु। अर्को प्रयोग हेरौँ। जस्तै तपाईँले सम्भावनाको कुरा आउँछ क्या विद्यार्थीहरू, सम्भावनाको कुरा आउँछ। जस्तै हुन सक्छ, अलिक बढी सम्भावना छ, हुन सक्छ हैन, यस्तो हुन सक्छ, त्यस्तो हुन सक्छ, ऊ त्यहाँ हुन सक्छ, ऊ बाटोमा हुन सक्छ, ऊ आइरहेको हुन सक्छ। मे फर पोसिबिलिटी हामीले युज गर्ने। जस्तै तपाईँलाई मैले एउटा सेन्टेन्स भने, she may be at home, उनी घरमा हुन सक्छ। अब तपाईँले she can be at home पनि त भन्न मिल्छ नि। सुन्नुहोस् है मेरो कुरा राम्रोसँग सुन्नुहोस्, मैले तपाईँलाई एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु। She can be at home भन्न पनि त मिल्छ नि, she could be at home भन्न पनि त मिल्छ नि। ल हेर्नुहोस् त, she could be at home भन्न पनि त मिल्छ नि। अब फरक चाहिँ के छ त हैन, फरक चाहिँ के छ त? अब बढी सम्भावना छ, पोसिबिलिटी हाई छ। ध्यान दिएर सुन्नुहोस् है, म जे बोल्छु राम्रो बोल्छु भन्ने म सोध्छु, त्यही भएर तपाईँले यत्रो 50 60 70 80 जना एउटै क्लासमा बस्नुहुन्छ। यहाँ हेर्नुहोस्, मैले भन्दैछु के कुरा भने, जस्तै she may be at home, उनी घरमा हुन सक्छिन्, उनी घरमा हुन सक्छिन्। यसले पनि के देखायो? सम्भावना नै देखायो। She may be at home, it's okay, उनी घरमा हुन सक्छिन्। She may be at home. She can be at home भन्न पनि मिल्यो, she can be at home भन्न पनि मिल्यो, उनी घरमा हुन सक्छिन्। She can be at home, हैन, घरमा हुन सक्छिन्। Okay, she could be at home, हैन। अब कुडको पनि त प्रयोग गर्न सकियो हामीले। She could be at home, उनी घरमा हुन सक्छिन्। अब यहाँनिर चाहिँ तपाईँले बुझ्नुपर्ने के छ भने लेस, एकदमै कमै सम्भावना छ, लेस सर्टेन्टी छ भने could be at home भन्नुहोस्। विक पोसिबिलिटी छ भने could be at home भन्नुहोस्। It's okay, it's okay, is it okay? बुझ्नुभयो?
Okay sir.
Yes.
अब तपाईँले जस्तै अब यो कुड भन्दा पनि अझ स्ट्रङ छ भने क्यान भन्नुहोस्, र त्योभन्दा पनि स्ट्रङ छ भने मे भन्नुहोस्। मे भनेको एकदमै राम्रो मोडल भर्ब हो सम्भावनाको लागि। ऊ काममा हुन सक्छ, he may be at work, ऊ काममा हुन सक्छ। उनले त्यहाँ काम गर्न सक्छिन्, she may work there, not sure तर पोसिबिलिटी हाई छ, she may work there, उनले त्यहाँ काम गर्न सक्छिन्। ल हेर्नुहोस् त, may try to understand my point. सम्भावनामा, पोसिबिलिटीमा ऊ भोलि आउन, हामीहरू उनीहरू भोलि आउन सक्छन्, they may come tomorrow, उनीहरू भोलि आउन सक्छन्, not sure, sure छैन नि, उनीहरू भोलि आउन सक्छन्। They could come tomorrow भन्न नि मिल्छ, they can come tomorrow भन्न नि मिल्छ, तर मे पढ्दैछौँ हामीले। मे भनेको एकदमै कुड र क्यान भन्दा पनि राम्रो सुनिन्छ बोल्दाखेरि, किनभने पोसिबिलिटीकै सेन्समा हेर्ने हो भने मेले चाहिँ हाई पोसिबिलिटी प्रेजेन्ट गर्छ एक्सनको भाषामा बोल्दा। जस्तै ऊ बाटोमा हुन सक्छ, तपाईँलाई केही प्री इन्फर्मेसन छ क्या, तपाईँलाई केही प्री इन्फर्मेसन छ। जस्तै मलाई रामले भन्यो म आउँछु तिमीलाई भेट्न जमिन भन्यो, 4 बजेको भनेको मान्छे 5 बजे पनि ऊ आएन। अनि मलाई 5 बजे अर्को साथीले सोध्नुभयो राम आउनुभयो, अनि मैले भन्छु ऊ बाटोमा हुन सक्छ, उसले आउँछु त भनेको हो नि त, पहिल्यै इन्फर्मेसन दिएको थियो नि त, हाई पोसिबिलिटी भयो नि त, he may be on the way. ल हेर्नुहोस् न, ऊ बाटोमा हुन सक्छ मैले भने, किनभने मलाई त उसले आउँछु भनेर पहिल्यै भनेको हो नि त, मसँग त लजिक पनि छ नि त, केही न केही त मसँग कुराहरू छ नि त, इन्फर्मेसन प्री इन्फर्मेसन छ नि त। अब मैले गेस गर्दाखेरि स्ट्रङ पोसिबिलिटी देखिन्छ क्या, त्यही भएर मेलाई हामीले यसरी पोसिबिलिटीमा अरूभन्दा पनि स्ट्रङ मानिन्छ, किनकि केही कुरा प्री इन्फर्म हुन्छ। जस्तै भनौँ न, जस्तै म मेरो दिदी कोठामा बसिरहेको छु, पढिरहेको छु। अब दिदीले भन्नुभयो, बाबु चिसो भयो, पानी पर्छ कि क्या आज हेर त भन्नुभयो। मैले झ्याल खोलेर बाहिर हेरेको, बादल देखेँ, कालो बादल। अनि मैले दिदीलाई भने, दिजु आज पानी पर्न सक्छ। किन भने त नि मैले त्यो कुरा, के छ त मसँग प्रमाण, के छ त मसँग प्री इन्फर्मेसन, मैले गेस गर्नको लागि के छ त? ल भन्नुहोस् त। मैले झ्याल खोलेर बाहिर हेरेको हो नि त, मलाई थाहा छ त, अलिअलि मसँग केही इन्फर्मेसन छ।
क्लाउडिङ छ।
क्लाउडी छ। It may rain today. ल हेर्नुहोस् त कस्तो सेन्समा बुझाउँछु मैले यहाँनिर, ठ्याक्क बुझ्नुहोस् है। मैले बाहिर खोलेर हेर्दा मलाई के भयो, अब पानी पर्छ, बादल कालो बादल छ। मैले अब लजिक अलिकति म स्योरै छु क्या, बढी पोसिबिलिटी, म एकदम बढी सर्टेन छु नि। अनि मैले high possibility it may rain today, आज पानी पर्न सक्छ। तर सर्टेन चाहिँ होइन, नपर्ने पनि सक्छ फेरि। तर सम्भावनाको कुरै गर्ने हो भने 80% पोसिबिलिटी देखाउने स्ट्रङ मोडल भर्ब भनेकै मे हो। त्यही भएर सम्भावना हेर्नुहोस् त, यस्तो हुनसक्छ, यस्तो हुनसक्छ, यो हुनसक्छ, ऊ त्यहाँ हुनसक्छ, उनी बाटोमा हुन सक्छिन्, उनले त्यो काम गर्न सक्छिन्। अब तपाईँले यसैलाई छ नि विद्यार्थीहरू, यसैलाई तपाईँले subject plus maybe plus verb ING क्या भाषामा फिल गर्नुहोस् है, ग्रामर नहेर्नुहोस्। हामीले बोल्छौँ नि, जस्तै मैले सोधेँ मेरो भाइलाई, तिम्रो साथीहरू आउँछु भन्दै थिए बाबु, आएकै छैनन् अहिलेसम्म त होइन। भाइले भन्यो मलाई, दादा बाटोमा आइरहेका हुन सक्छन्, उनीहरू आइरहेका हुन सक्छन्, एकैछिन कुर्नु न, उनीहरू आइरहेका हुन सक्छन्, एकैछिन कुर्नु न। अब हेर्नुहोस् त यहाँ पोसिबिलिटी देखियो कि they may be coming, they may be coming on the way, उनीहरू बाटोमा आइरहेका हुन सक्छन्। सम्भावना हो नि त, भइरहेको हुन सक्छ, ऊ त्यहाँ गइरहेको हुन सक्छ। He may be going there, सम्भावना, he may be going there, ऊ त्यहाँ गइरहेको हुन सक्छ। केही कुरा कन्टिन्यू भइरहेको हुनसक्छ, भाषामा हामी बोल्छौँ नि, उसले त्यो काम गरिरहेको हुनसक्छ, उनीहरूले त्यहाँ काम गरिरहेका हुन सक्छन्, यस्तो गरिरहेका हुन सक्छन्, त्यस्तो गरिरहेका हुन सक्छन् भन्ने सेन्समा। जस्तै मैले अब रामलाई फोन गरेको, रामले फोनै उठाउँदैन क्या। अब मैले के भन्छु मनमा नै, परीक्षा आइरहेछ, पढिरहेको हुनसक्छ, त्यही भएर मेरो फोन उठाएन। यसैलाई भन्नु पर्यो, he may be studying for exam,
परीक्षा।
परीक्षा।
परीक्षाको लागि पढिरहेको हुनसक्छ। सम्भावना देखाइरहेको छु, केही कुरा भइरहेको हुनसक्छ भनेर भाषामा होइन। 4 बजे आउँछु भनेको मान्छे 5 बजीसम्म पनि नआएपछि के भन्ने? जाममा होला, आइरहेको हुनसक्छ, नकराउ न हौ, बाटोमा आइरहेको हुनसक्छ। He may be coming on the way, he may be coming on the way भन्ने नि। ओके, गेस गरेको अलिकति चाहिँ यस्तो भइरहेको हुनसक्छ, त्यस्तो भइरहेको हुनसक्छ भनेर भन्दा हामीले गेस गरेको। हेर्नुहोस् त, मैले दुईवटा कुरा सिकाएँ तपाईँहरूलाई भर्खर पोसिबिलिटीमा। यस्तो हुनसक्छ, subject plus maybe, sorry may plus verb one है। यस्तो हुनसक्छ, त्यस्तो हुनसक्छ भन्दा यो प्रयोग गर्ने, subject plus may plus verb one होइन। यस्तो भइरहेको हुनसक्छ, यस्तो भइरहेको हुनसक्छ, मेबी प्लस भर्ब आइएनजी, यस्तो भइरहेको हुनसक्छ। बुझिन्छ? क्लियर छ कन्सेप्ट विद्यार्थीहरू?
एकदम एकदम सर, क्लियर छ सर।
प्रष्ट हुनुहोस् है, प्रष्ट हुनुहोस्। मैले भनेको छु नि, मेरो क्लास सादा बस जस्तो हुन्छ। हेर्नुहोस्, 10:30 बजेको क्लास। हजुर,
त्यो सी मे वर्क there राख्नु भएको छ नि। She may be, yes sir, माथि sir.
She may be at home,
She may work there.
She may work there.
She may be at work there भयो।
होइन नि, वर्क भर्ब हो नि सर। उनले त्यहाँ काम गर्न सक्छिन्, सम्भावना।
She may be
work त भर्ब हो नि, होइन?
हजुर सर, हजुर।
भर्ब हो नि। तपाईँले त्यहाँनिर तपाईँले भन्न सक्नुहुन्छ, she may use a new mobile phone, उनले नयाँ मोबाइल फोन प्रयोग गर्न सक्छिन्, सम्भावना।
उनी त्यहाँ बस्न सक्छिन्, She may stay there. उनी अङ्ग्रेजीमा बोल्न सक्छिन्, She may speak in English. नबोल्न पनि त सक्छिन् नि, होइन र? होइन र सर? अनि
हो सर।
बी भनेको भर्ब हो। प्रष्ट हुनुहोस् है, एकदमै क्लियर छ कि छैन? Is it okay?
एकदम क्लियर छ सर।
अब हाम्रो क्लास बिस्तारै सुरु हुँदैछ, बल्ल अब सुरु हुन्छ। सायद मलाई जहाँसम्म लाग्छ हाम्रो क्लास अब दुई दिनभित्र सुरु हुन्छ है, 2-3 दिनमा सुरु हुन्छ हाम्रो क्लास। टेन्स सुरु भएपछि क्लास सुरु हुन्छ। तर हामीले अहिलेसम्म धेरै पढिसक्यौँ होइन, हेर्दाखेरि पढाइकै कुराले हेर्दा हामी धेरै पढ्यौँ। अब मेको अर्को प्रयोग पनि छ, जस्तै यस्तो हुनसक्छ, यस्तो भइरहेको हुनसक्छ, यस्तो भएको हुनसक्छ। जस्तै म आएँ अफिसबाट, मैले सोधेँ घरमा, ओहो आज मेरो बेडरुम त साह्रै राम्रो छ, कसले सफा गरेछ? म्यामले भन्नुभयो छोरीले गरेको हुनसक्छ, ऊ त्यो तपाईँको रुममै थियो, छोरीले गरेको हुन भनेपछि पास्ट पोसिबिलिटीमा पनि हामी प्रयोग गर्नु रहेछौँ मेको। अहिले त्यहाँ तपाईँले प्रेजेन्टमा हेर्नुभयो, अब कन्टिन्युस फर्ममा भयो। अब हेर्नुहोस् है पास्टमा कस्तो हुन्छ, बोर्डमा हेर्नुहोस् तपाईँ। Subject plus may have verb 3। मैले अघि एउटा सेन्स दिएँ नि, जस्तै राम 9 बज्यो, 9:30 भयो, राम त घरमा छैन, कहाँ गएछ? ओहो कलेज गएको हुनसक्छ, ऊ त कलेज गएको हुनसक्छ। He may have gone to college. यसरी भाषामा जान्नु पर्यो कि हामीले ग्रामर हेर्ने भने हामीले भाषा हेर्ने हो। He may have gone to college. ऊ college
He may gone लेख्नुभयो सर, have हुन्छ नि।
Have भयो, have छैन।
He may have gone to college. Okay. He may have gone to college. While typing, I skip. Okay. ऊ कलेज गएको हुन सक्छ। तपाईँले सम्भावना पास्ट पोसिबिलिटी आयो विद्यार्थीहरू, यस्तो भएको हुन सक्छ, त्यस्तो भएको हुन सक्छ, यो भएको हुन सक्छ, त्यो भएको हुन सक्छ भनेर हामीले पास्ट पोसिबिलिटीमा प्रयोग गर्नु पर्यो भाषामा बोल्दाखेरि है। To talk about past possibility, something that possibly happened in the past होइन। ओके, यसरी प्रयोग गर्नु पर्यो होइन। उनीहरूले मलाई पर्खेको हुन सक्छन्, पर्खिन्छु भन्थे, उनीहरूले मलाई पर्खेको हुन सक्छन्। They may have
They may have
They may have
Wait for me.
wait for me.
They may have waited for me.
They may have waited for me.
Waited for me.
They
है, उसले कथा लेखेको हुन सक्छ। He may have
He may have
May have writing a story.
Write
Write a story.
Write होइन, written.
Written
He may have written Good.
Written a story.
उसले कथा लेखेको हुन सक्छ।
He may have
पास्ट पोसिबिलिटी क्या, स्योर त छैन, लेखेको छ कि छैन भन्ने 100% स्योर भएको हो र विद्यार्थीहरू? होइन नि, भएको हुन सक्छ पो भनेको हो त। पास्ट पोसिबिलिटीको लागि प्रयोग गर्ने। यस्तो भएको हुन सक्छ, नभएको पनि होला, तर बोल्दाखेरि हामीले यस्तो भएको हुन सक्छ, यस्तो भएको हुन सक्छ भनेर भन्दा पास्ट पोसिबिलिटी, कुनै पनि काम भएको हुन सक्छ होइन। ओके, कुनै पनि काम भएको हुन सक्छ, पास्ट पोसिबिलिटीमा प्रयोग गर्ने। Subject plus may have plus verb 3, यस्तो भएको हुन सक्छ, यस्तो भएको हुन सक्छ भन्दा प्रयोग गर्ने। अब तपाईँले अर्को छ नि, तपाईँले आशीर्वाद दिनुहुन्छ नि कसैलाई, तिम्रो आयु लामो होस्, तिमीलाई भगवान्ले आशीर्वाद दिउन्, तिम्रो जीवनमा प्रगति नै प्रगति होस्। आज मैले मेरो सरलाई भेटेको थिएँ, सरले मलाई ठ्याक्क के भन्नुभएको थियो, राम्रो गर्दैछौ, अझै राम्रो गर्दै जानु, हामीले सिकाएको कुरा विद्यार्थीहरूलाई सिकाउनु भनेर भन्नुभएको थियो कि सरले। आज मैले सरलाई भेटेको थिएँ भृकुटी मण्डपमा, सरले मलाई भन्नुभएको थियो, ठ्याक्कै यही लाइन भन्नुभएको थियो, अझ राम्रो गर्दै जानु, राम्रो गरिरहेको छौ, अझ राम्रो गर्दै जानु, जस्तो मैले पढाएको थिएँ त्यस्तै गरी तिमीले विद्यार्थीलाई पढाउनु भन्नुभएको थियो। मैले त्यो कुरा फिल गरेँ है। अब त्यही कुरा यहाँ प्रसङ्गमा नि त्यो कुरा आउँछ नि त है, होइन। अब आशीर्वाद दिएको कुराहरू कसैले कसैलाई होइन, केही कुरा विस गर्ने कुराहरू आउँछ होइन? तिम्रो आयु लामो होस्, तिम्रो धेरै प्रगति होस्, धेरै प्रगति गर्नु, सधैँ स्वस्थ रहनु, सधैँ खुसी हुनु, भगवान्ले तिमीलाई सधैँ आशीर्वाद दिउन्, होइन? भगवान्ले तिमीलाई सधैँ आशीर्वाद दिउन्, होइन? हो, हामीले मेको प्रयोग गर्छौँ। May God bless you. May all your dreams come true. तिम्रो सबै सपनाहरू पुरा हुन्। म केही सेन्टेन्सहरू लेखेर सिकाउँछु है त, बोर्डमा हेरेछु ल। यसपछि हामीले प्र्याक्टिस गर्नुपर्छ। आज म तपाईँलाई एउटा टेस्ट लिँदैछु ह्याड बेटर र निडको बारेमा मैले पढाएको टपिक। अब तपाईँ दीर्घायु के भन्छ नेपालीमा, ठ्याक्क I forgot out word, यस्तो नेपाली वर्ड आएन कि मलाई ठ्याक्क। दीर्घायु भन्छ होइन र? के म सही छु कि छैन? होइन?
दीर्घायु भन्छ सर।
हो सर।
ओके, ल ल भन्नु त के भन्छ हामी? May you live long. या इङ्ग्लिसमा त हामी मे you live long भन्छौँ।
दीर्घायु हुनु।
होइन, तिमी दीर्घायु हुनु भनेको हो नि त, होइन र विद्यार्थीहरू?
हो सर।
भगवान्ले तिमीलाई आशीर्वाद दिउन्। May God
God bless you.
May God bless you. भगवान्ले तिमीलाई आशीर्वाद दिउन् है। यसरी हामीले विस गर्ने कुराहरू, ब्लेसिङको कुराहरू हामीले यहाँनिर मेको प्रयोग गरेर ल्याउन मिल्छ। तिम्रो सबै सपनाहरू पुरा हुन्।
May
May all your dreams
All your dreams
come true.
True.
May all your dreams come True.
Come true.
तिम्रो सबै सपनाहरू पुरा हुन्, होइन? ओके, तिमी जीवनमा सफल हुनु भन्नुहोस् त ल। तिमी जीवनमा सफल हुनु भन्नुहोस् त।
May you
May I
May you succeed.
May May Life.
May you succeed in life. Yeah. Good. Okay. May you succeed.
May you succeed in your life.
Good.
May you succeed in life.
Yeah. May you succeed in life.
Success.
ल ठिक छ, तिमी जीवनमा सफल हुनु हो। तपाईँले अरूलाई बोल्दाखेरि आशीर्वाद दिँदा, शुभकामना व्यक्त गर्दा त्यो बेलामा तपाईँले प्रयोग गर्नुपर्छ। तिम्रो यात्रा सफल रहोस्, होइन? May your journey be safe.
May your journey happy.
Journey
May your journey be safe.
Success. May your journey success.
होइन? May your journey be safe. तिम्रो यात्रा सफल रहोस्, तिमीलाई छिटै निको होस्, होइन?
May you get well soon.
May your May you get well soon.
May you get
May you get well soon. तिमीलाई छिट्टै निको होस् हामीले भन्छौँ नि, होइन? होइन, तपाईँको परिवार स्वस्थ रहोस्, कोभिड आएको छ, होइन? कसैलाई भन्नु पर्यो, कामना गर्नु पर्यो, तपाईँको परिवार स्वस्थ रहोस्। May your family
May your family
Family
May your family be healthy.
your family stay
stay safe.
Happy.
Stay healthy.
Healthy.
Stay
Stay healthy.
Healthy. May your family stay
May your family stay healthy.
Stay healthy. It's okay. तपाईँ सधैँ खुसी हुनु, होइन? अथवा तिमी सधैँ खुसी हुनु, जे भन्नुहोस्।
May you stay happy.
May you
May you happy.
Always
May you always be happy.
Be happy.
May you always be happy. होइन, ब्लेसिङ्सहरूको कुरा आउँछ, may God bless you. विसको कुरा, विशेषको कुरा आउँछ, may you have a bright future, होइन? फरक फरक प्रसङ्गहरू हामीले आशीर्वाद दिँदा, शुभकामना व्यक्त गर्दाखेरि मेको अत्यन्तै बढी प्रयोग भइरहेको हुन्छ अङ्ग्रेजीमा बोल्दा। This is what you have to understand, होइन? Okay. May you always speak the truth, होइन? May you shine like the sun, होइन? ओके, यसरी हामीले मेको प्रयोग हेर्नुहोस् त, यति कुरा जान्नुभयो भने मे सकियो। यति कुरा पढेपछि मेको बारेमा क्लियर कट कुरा यही हो। यति जान्नुभयो भने भाषामा मे अब सकियो, केही पनि छैन। सम्भवतः हामीले जीवनमा बोलेको पहिलो वाक्य पनि मेबाटै सुरु भएको थियो, होइन? ढोकामा उभिएर नजानी नजानी कसरी भन्थ्यौँ हामीले?
May come sir.
मे नै भन्थ्यौँ र म्याम, अर्कै के भन्थ्यौँ क्या हो?
May come sir भन्थ्यौँ।
May come sir.
I come in, sir.
okay, अब प्रयोग बुझ्नुभयो नि, अब प्रयोग त बुझ्नुभयो, डिटेलमा प्रयोग बुझ्नुभयो नि मेलाई प्रयोग गर्ने तरिका। ओके, ल सर्ट ब्रेक।